साथीहरू नमस्कार र स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। आज म यस भिडियोबाट तपाईहरूलाई डिभी फर्म हामी आफ्नै मोबाइलबाट या कम्प्युटरबाट कसरी भर्न सक्छौँ सोको बारेमा जानकारी दिँदैछु। म मेरो कम्प्युटरमा आइसकेको छु। अब यहाँबाट म तपाईहरूलाई डिभीको फर्म कसरी भर्ने सोको बारेमा जानकारी दिँदैछु। म एउटा ब्राउजर ओपन गर्छु र ओपन गरेपछि तपाईँ यहाँ टाइप गर्नुपर्ने हुन्छ dvprogram.state.gov type गर्नुहोस्। अब त्यसपछि तपाईँ यहाँ यो जुन देख्न सक्नुहुन्छ यो अप्सन आएको छ, यहाँ तपाईले चाहिँ इन्फर्मेसन लिन सक्नुहुनेछ। यहाँ तपाई मजाले पढ्न सक्नुहुनेछ यदि तपाईसँग टाइम छ भने। हामी चाहिँ ढिला नगरिकन हाम्रो फर्मतिर लाग्नेछौँ। यहाँ तपाई देख्न सक्नुहुन्छ 2022 को लागि जुन स्ट्याटस चेक गर्नु भनेको छ, यहाँ तपाई चेक गर्न सक्नुहुनेछ। अक्टोबर 7 तारिकदेखि नोभेम्बर 10 तारिकसम्म जुन यो समय रहेको छ, यो समयमा तपाईले चाहिँ क्याचअप गर्नुपर्ने हुन्छ। यो समय तपाई क्याच गर्न सक्नुहुने पर्नेछ। यो समयमा तपाईहरूले पक्कै पनि भर्न सक्नुपर्नेछ। अब हामी लागौँ हाम्रो फर्मतिर। यहाँ बिगिन इन्ट्री भनेको छ, यहाँ तपाई क्लिक गर्नुहोस्। त्यसपछि यो एउटा क्याप्चा आउँछ, यो क्याप्चालाई तपाईले चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। त्यसपछि सबमिटमा क्लिक गर्नुहोस्। अब यो फर्म आएको छ, यो फर्ममा तपाईले चाहिँ एकदमै ध्यानपूर्वक एकदमै केयरफुल्ली तपाईले चाहिँ भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाई देख्न सक्नुहुन्छ यो नेम इन्फर्मेसन भनेको छ। यो नेममा तपाईले चाहिँ यो फर्स्ट लास्ट नेम देखिराख्नु भएको छ। फ्यामिली नेम, यो फ्यामिली नेममा चाहिँ तपाईले चाहिँ आफ्नो ठहर राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ म यहाँ राख्छु। त्यसपछि यहाँ फर्स्ट नेम भनेको छ, यो फर्स्ट नेममा चाहिँ तपाईले चाहिँ आफ्नो फर्स्ट नेम राख्नुपर्ने हुन्छ। म यसमा चाहिँ क्यापिटलमा राख्नेछु। त्यसपछि यहाँ तपाईले चाहिँ आफ्नो नाम राख्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो छेउमा चाहिँ मिडल नेम भनेको छ। यो मिडल नेम तपाईको यदि छ भने तपाई राख्न सक्नुहुनेछ। तपाईको बीचमा बहादुर या कुनै मिडल नेम छ भने तपाई यसरी राख्न सक्नुहुनेछ र यदि छैन भने तपाईले चाहिँ यहाँ नोमा क्लिक गर्नुहोस्, नो मिडल नेम। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो जेन्डरमा चाहिँ चुज गर्नुपर्ने हुन्छ र यहाँ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थको लागि चाहिँ सुरुमा तपाई मन्थ राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ जुन भनेपछि 6 महिना। त्यसपछि यहाँ डेट राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ इयर कुन सालमा तपाई जन्मिनु भएको हो यो तपाईले चाहिँ यहाँ फुलफिल गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको यहाँ तपाई कुन सिटीमा जन्मिनु भएको यो सिटीको नाम राख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ राख्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाई कुन देशमा जन्मिनु भएको हो यो देश तपाई चुज गर्नुपर्ने हुन्छ। पक्कै पनि हामी नेपाली हौँ, नेपालमै जन्मेको जस्तो लाग्छ। यदि तपाई अरू कुनै देशमा जन्मिनु भएको हो भने पनि तपाई यहाँ राख्नुपर्ने हुन्छ। म चाहिँ नेपाल चुज गरेँ। त्यसपछि 6 नम्बरमा तपाईले चाहिँ केही पनि गर्नु पर्दैन, यहाँ चाहिँ डिफल्ट यस नै छ। अनि त्यसपछि 7 नम्बरमा जानुभयो भने यहाँ तपाई आफ्नो पासपोर्ट अनुसारको फर्म भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ पासपोर्ट अनुसारको फर्म भर्नुहोस्, माफ गर्नुहोस्, यहाँ चाहिँ लास्ट नेम राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ आफ्नो नाम राख्नुहोस्। मिडल नेम चाहिँ नो गर्नुपर्ने हुन्छ। यदि तपाईसँग मिडल नेम छ भने तपाई मिडल नेममा नो गर्नुपर्ने हुन्छ। छ भने तपाई राख्नुहोस्, नत्र छैन भने नो गर्नुहोस्। त्यसपछि पासपोर्ट चाहिँ एकदमै केयरफुल्ली तपाईले चाहिँ भर्नुपर्ने हुन्छ। पासपोर्ट नम्बर चाहिँ।
एकदमै चेक गर्नुहोस्, पासपोर्ट चाहिँ तपाईँको ठिक छ छैन एकदमै चेक गर्नुहोस्। त्यसपछि यहाँ पासपोर्ट एक्सपायरी डेट तपाईँले राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ यो कन्ट्री तपाईँ कुन देशबाट तपाईँ निकाल्नु भएको हो पासपोर्ट, यो तपाईँ चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पासपोर्ट को जुन यो अप्सन छ, यसमा तपाईँले यदि छैन भने तपाईँ चाहिँ यो अप्सनमा जानुपर्ने हुन्छ। यदि छ भने तपाईँ केही पनि पर्दैन, यसमा हामी केही पनि गर्ने छैनौँ। र यहाँ देख्न सक्नुहुन्छ यो फोटोग्राफमा भनेको छ। यो फोटोग्राफमा तपाईँ एकदमै विचार गर्नुपर्ने हुन्छ, तपाईँको फोटोको ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनुपर्छ। अनि त्यसपछि साइज पनि तपाईँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। साइजको लागि चाहिँ 2 बाई 2 इन्च रहेको हुन्छ। र त्यसपछि यदि तपाईँ कन्फ्युज हुनुहुन्छ भने यो लिङ्कमा जानुहोस् र यो लिङ्कमा गएर तपाईँले चाहिँ फोटोको बारेमा राम्रोसँग हेरेर मात्रै हाल्नुहोला, नत्र भने फोटो रिजेक्ट हुनसक्छ। मेरो अलि नेट स्लो भएकोले गर्दा म तपाईँहरूलाई यहाँ अलि बिस्तारै देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ यो फोटोको यो क्राइटेरिया छ। यहाँ देख्नुहुन्छ यो एक्सेप्टेबल फोटोहरू चाहिँ यस्तो हुन्छ भनेर व्हाइट ब्याकग्राउन्ड हुनुपर्छ र राम्रोसँग कान देखिएको हुनुपर्छ र एकदमै फोटो चाहिँ क्लियर हुनुपर्ने हुन्छ। यो देख्न सक्नुहुन्छ यो यस्तो फोटो चाहिँ कि एक्सेप्ट हुन्छ भनेर र यस्तो ब्याकग्राउन्ड भएको फोटो, यो साइडमा डार्क आएको फोटोहरू यो चाहिँ एक्सेप्ट हुने छैन भनेर यहाँ देख्न सक्नुहुन्छ। यो एकदमै विचार गर्नुहोस् फोटोको लागि पनि र त्यसपछि तपाईँ अप्लाई गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ हामी फोटो चुज गर्नेछौँ। यो फोटो चुज गर्ने अप्सन आएको छ। यो फोटो चुज गर्ने अप्सनमा तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ। म चाहिँ डेस्कटपमा राखेको छु फोटो। मलाई माफ गर्नुहोस्, म चाहिँ फोटो कन्फर्म भएन। यो फोटो मैले चाहिँ चुज गरेको छु, गर्दैछु। ओके, अब हाम्रो यहाँ फोटो एट्याच भइसकेको छ। अब चाहिँ हामी यहाँ मेलिङ एड्रेस भनेको छ, यसमा चाहिँ हामी हाम्रो एड्रेस राख्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ यो इन केयर अफ भनेको छ, यसमा चाहिँ तपाईँले चाहिँ नराख्दा नै हुन्छ। अब हामी चाहिँ यो एड्रेस लाइन 1 भनेको छ, यसमा चाहिँ हामी चाहिँ हाम्रो एड्रेस राख्नेछौँ। म चाहिँ एड्रेस राख्दैछु। यसरी तपाईँले चाहिँ राख्नुहोला। सुरुमा तपाईँको गाउँ, त्यसपछि तपाईँको वार्ड नम्बर, त्यसपछि तपाईँको नगरपालिका या राख्न सक्नुहुनेछ र त्यसपछि डिस्ट्रिक्ट तपाईँको कैलाली, यो चाहिँ मेरो कैलाली हो। अनि त्यसपछि तपाईँको यहाँ अप्सन आएको छ यो एड्रेस लाइन 2 भनेको छ, यसमा तपाईँ राख्न पनि सक्नुहुन्छ तपाईँको इच्छा। र त्यसपछि तपाईँको सिटी टाउन राख्न सक्नुहुनेछ। त्यसपछि तपाईँको यहाँ डिस्ट्रिक्ट रहेको छ, यो डिस्ट्रिक्टमा तपाईँले चाहिँ आफ्नो डिस्ट्रिक्ट राख्नुहोस्।
त्यसपछि पोस्टल कोड, यो पोस्टल कोड तपाईलाई थाहा छैन भने तपाईँ यहाँ गएर सर्च गर्न सक्नुहुनेछ। यहाँबाट जस्तै म चाहिँ सर्च गर्छु, टिकापुरको पोस्टल कोड भनेर सर्च गर्छु। यो पोस्टल कोड तपाईँले चाहिँ कपी गरेर तपाईँ राख्न सक्नुहुनेछ। यदि तपाईसँग पोस्टल कोड छैन भने तपाईँ नो पनि राख्न सक्नुहुनेछ। त्यसपछि यहाँ कन्ट्री राख्नुपर्ने हुन्छ। कन्ट्री चाहिँ अब पक्कै पनि हामी नेपाली। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँ कुन देशमा हुनुहुन्छ अहिले चाहिँ त्यो देशको नाम राख्नु, देश त राख्नुपर्ने हुन्छ। तपाईँ बाहिर हुनुहुन्छ भने, नेपाल बाहिर हुनुहुन्छ भने पनि तपाईँ आफ्नो देश जुन देशमा हुनुहुन्छ त्यो देश राख्नुपर्ने हुनेछ। यो म चाहिँ नेपाल राखेँ र त्यसपछि यहाँ फोन नम्बर राख्नुपर्ने हुन्छ। म चाहिँ यो साथीको फर्म भर्दैछु, म साथीको फोन नम्बर राख्दैछु। यसमा फोन नगर्नुहोला, यो मेरो साथीको नम्बर हो। त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ यो इमेल एड्रेस भनेको छ। यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ। तपाईँको कन्फर्मेसन कोड तपाईँको इमेलमै आउँछ, एकदमै इमेल चाहिँ ख्याल गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि फेरि यहाँ कन्फर्म इमेल एड्रेस राख्नुहोस्। चेक गर्नुहोला, यदि तपाईँको मिस्टेक भयो भने तपाईँको कन्फर्मेसन कोड अरू बिग्रिन्छ, त्यसैले गर्दा तपाईँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ विचार गर्नुपर्ने हुन्छ यो चाहिँ इमेल एड्रेसमा। त्यसपछि तपाईँको पढाइ कति छ, एजुकेसन तपाईँको कति छ, सो तपाईँले चाहिँ यहाँ खुलाउनु पर्ने हुन्छ। प्राइमेरी हो कि हाई स्कुल हो कि तपाईँ हाई स्कुल डिग्री गर्नुभएको हो कि तपाईँको अरू कुन कुन छ युनिभर्सिटी तपाईँ पास गर्नुभएको छ भने पनि यहाँ यो चुज गरेर तपाईँलाई राख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ चाहिँ हाई स्कुल डिग्री भनेको छ, यसमा चाहिँ मैले चाहिँ चुज गर्नेछु किनकि साथीले हाई स्कुल मात्रै पास गरेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो मेरिटल स्टेट भनेको छ। यसमा चाहिँ तपाईँ बिहा गर्नुभएको छ भने तपाईँ यहाँ यो अप्सनहरू छ, तपाईँ अनम्यारिड हो भने अनम्यारिडमा क्लिक गर्नुहोस् र तपाईँ बिहा गर्नुभएको छ र तपाईँको श्रीमान या श्रीमती तपाईँको अमेरिकामा हुनुहुन्छ भने तपाईँ यहाँ चुज गर्नुहोस्। यदि हुनुहुन्न भने नेपालमै हुनुहुन्छ भने सरी, यो चाहिँ तपाईँको जुन अप्सन छ यो अप्सनमा तपाईँले चाहिँ पक्कै पनि तपाईँको आफ्नो आफन्त या आफ्नो श्रीमती श्रीमान अमेरिकामा हुनुहुन्न भने यो अप्सन सेकेन्ड अप्सनमा र तपाईँको श्रीमान या श्रीमती अमेरिकामा हुनुहुन्छ भने तपाईँले चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ र म चाहिँ अनम्यारिडमा क्लिक गर्छु। त्यसपछि यो 15 नम्बरमा जुन देख्न सक्नुहुन्छ यहाँ चाहिँ नम्बर अफ चिल्ड्रेन भनेको छ। तपाईँको यदि बच्चाहरू छन् भने तपाईँ बच्चाहरू राख्नुपर्ने हुन्छ सङ्ख्यामा। अब अनम्यारिडको बच्चा छैन। अब म यहाँ कन्टिन्यूमा जान्छु। यो चेक गर्नुहोस् साथीहरू, एकदमै केयरफुल्ली तपाईँले चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यसपछि हामी कन्टिन्यूमा जानेछौँ। साथीहरू, तपाईँले फर्म भरिसकेपछि त्यसपछि तपाईँको यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले फर्म भरेको यो फेरि यसरी हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ चेक गर्नुहोस् एकचोटि, तपाईँले कुनै ठाउँमा मिस्टेक गर्नुभएको छ कि, सबै तपाईँ चाहिँ राम्रोसँग यो चेक गर्नुहोस्। यो तपाईले कुनै ठाउँमा मिस्टेक गर्नुभएको छ भने फेरि त्यसपछि तपाईले भर्न पाउनुहुने छैन। अनि त्यसपछि तपाईको सबै ठिक छ भने त्यसपछि तपाईले चाहिँ अब यहाँ गएर सबमिटमा क्लिक गर्नुहोस्। ओके गाइज, यहाँ साथीहरू देख्न सक्नुहुन्छ, यहाँ अब चाहिँ हाम्रो जुन फर्म हामीले चाहिँ भर्दै थियौँ डिबी फर्म, यहाँ चाहिँ सक्सेस भइसकेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो सक्सेस भन्दैछ। यसरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हामीले भरेको फर्मको यो कन्फर्मेसन कोड चाहिँ हामीले चाहिँ पाइसकेका छौँ। यहाँ कोड छ, त्यसपछि हाम्रो यो डेट अफ बर्थ छ, त्यसपछि यहाँ यो डिजिटल सिग्नेचर भनेको छ। यो चाहिँ डिजिटल सिग्नेचर तपाईँ यसरी पाउन सक्नुहुन्छ। यसरी तपाईहरूले पनि आफ्नो लागि तपाईँ आफै आफ्नो कम्प्युटरबाट या आफ्नो मोबाइलबाट भर्न सक्नुहुनेछ। मोबाइल र कम्प्युटर सेम प्रोसेस हो। साथीहरू, तपाईँ यही प्रोसेसलाई फलो गर्दाखेरि मोबाइलमा पनि तपाईँ मजाले भर्न सक्नुहुनेछ। र त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो प्रिन्ट भन्ने अप्सन छ। यो प्रिन्ट अप्सनमा गएर तपाईँ सँग प्रिन्टर छ भने तपाईँ प्रिन्ट गर्न सक्नुहुनेछ, नत्र भने तपाईँले चाहिँ यसलाई आफ्नो यसलाई तपाईँ फोटो यो जुन नम्बर छ यसलाई तपाईँले चाहिँ कपी गरेर तपाईँ चाहिँ सेभ गर्न सक्नुहुनेछ। तपाईँ कुनै नोटमा तपाईँ चाहिँ यसरी सेभ गर्न सक्नुहुनेछ। म चाहिँ यहाँ सेभ गर्दैछु है। यसरी तपाईँले चाहिँ सेभ गर्न सक्नुहुनेछ। अनि त्यसपछि या तपाईँले चाहिँ यसलाई स्क्रिनसट गर्न सक्नुहुनेछ। यसलाई फोटो खिचेर तपाईँ चाहिँ राख्न सक्नुहुनेछ। मैले चाहिँ यसलाई स्क्रिनसट पनि गर्छु। यसरी हामी चाहिँ स्क्रिनसट गर्न सक्नेछौँ। यसरी हामीले चाहिँ गर्न सक्नेछौँ। हुन्छ साथीहरू, आजलाई भिडियो यति नै। यो भिडियोले तपाईहरूलाई पक्कै पनि एकदमै सहज गर्छ होला डिबी भर्नको निम्ति। हुन्छ, आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस् र हाम्रो च्यानल कस्तो लाग्छ सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् र हामी यस्तै टेक्निकल भिडियोहरू तपाईहरूको माझमा ल्याउनेछौँ भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई।